बाँसबारी जग्गा हिनामिना प्रकरणमा अरुण चौधरी पक्राउपछि गृहमन्त्री भन्छन्, राज्य लुट्नेलाई छोडिन्न। ठूला घटनामा अनुसन्धान र प्रगति भने सुस्त। देशभरका 8.5 लाख बालबालिका अझै स्कुल जाँदैनन्। गरिबी र अशिक्षा मुख्य कारण। सरकारले वर्षेनी चलाउने भर्ना अभियान औपचारिकतामै सीमित। हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन सभामुखदेखि दलहरुसम्मको सक्रियता। छलफलका लागि विधेयक नै नहुने भएपछि मुख्य विषय टुङ्ग्याउन दलहरूलाई सभामुखको आग्रह। केन्याको नैरोबीमा भीषण ग्यास विस्फोट, 3 जनाको मृत्यु, 300 घाइते, आसपासका दर्जनौं सवारी साधन र घरमा क्षति। र आईसीसी अन्डर 19 विश्वकपको सुपर सिक्समा नेपाल र भारतबीच प्रतिस्पर्धा जारी। भारतले दिएको 298 रनको चुनौती पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बाँसबारी जग्गा हिनामिना प्रकरणमा उद्योगी अरुण चौधरी लगायत पक्राउ गरेको अर्को दिन गृहमन्त्री नारायण काजी श्रेष्ठले राज्य लुट्ने कसैलाई पनि छुट दिन नसकिने बताएका छन्। आफूमाथि दबाब दिने प्रयास भएको संकेत गर्दै गृहमन्त्री श्रेष्ठले सरकारले कुनै काम अघि बढाउने बित्तिकै राजनीतिक दलदेखि विभिन्न समूहको दबाब आउने गरेको बताए। उनले राज्य लुट्ने, अपराध गर्ने र जालसाजी गर्नेलाई जोगाउने काममा नलाग्न पनि आग्रह गरे।
कुनै अपराधको काममा, ठगीको काममा, जालसाजीमा, लुटमा कोही राजनीतिक पृष्ठ भएको मान्छे पक्राउ पर्यो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाल्छन्, ऊ त नेता हो, हाम्रो पार्टीका हो वा गठबन्धनको हो वा प्रतिपक्षको हो, गर्न पाइँदैन भनेर त्यसो चल्दैन। कर्मचारीले कुनै गल्ती गर्यो, कारवाही गर्न थाल्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छ वा माथिल्लो उच्च पदस्थ कर्मचारीले आवाज निकाल्न थाल्छ। कर्मचारीलाई त त्यसो गर्नु भएन नि भनेर। अनि उद्योग व्यवसायहरू पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र गरेका छौँ, ठिक छ त। निजी क्षेत्रलाई पनि हामीले भनेकै छौँ त, निजी क्षेत्रको सहयोग बिना, साथ बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक क्षेत्रमा लैजान सकिन्न। तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न, कसैलाई पनि जालसाजी गरेर ठग्ने छुट दिन सकिन्न, कसैलाई पनि अपराध गर्ने छुट दिन सकिन्न।
गृहमन्त्री श्रेष्ठले ठगी तथा अपराधमा संलग्न राजनीतिक पृष्ठभूमिको व्यक्तिलाई पक्राउ गर्न साथ पार्टीकै नेताहरू समेत कराउन थाल्ने गरेको गुनासो दोहोऱ्याए। उप प्रधानमन्त्री समेत रहेका श्रेष्ठ आज पोखरामा बोल्दै थिए। बाँकी प्रसङ्ग विनयबाट।
भ्रष्टाचारको फाइल कहिल्यै पनि पुरानो हुँदैन, जहिलेको भए पनि त्यो कानुनी अपराध नै हो। त्यति मात्रै होइन, बाँसबारी जग्गा हिनामिना प्रकरणमा अरुण चौधरीलाई पक्राउ गरेर साना माछा सधैँ समातिने र ठुला माछा सधैँ उम्किने भन्ने भाष्यलाई सरकारले गलत साबित गरिदिएको छ। र आजै मात्र पत्रकार सम्मेलन गरेर सीआईबीले थप व्यक्तिहरू यो प्रकरणमा तानिन सक्ने बताएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा थप अनुसन्धान अघि बढाउने भएको छ। सीआईबीले सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको सम्पत्ति निजी बनाउन भूमिका खेल्नेमाथि अनुसन्धान अघि बढाउन लागेको हो। उक्त जग्गामा 2043 सालमा सरकारी स्वामित्वको छाला जुत्ता कारखानाको समेत लगानी रहेको च्याम्पियन फुटवेयर कम्पनी स्थापना भएको थियो। तर उक्त कम्पनी 2054 साउनमा निजी अर्थात् प्राइभेट लिमिटेड बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यही जमिनमा अहिले चौधरी ग्रुपको चाँदबाग स्कुल सञ्चालनमा छ। 2054मा अरुण कुमार चौधरी र उनकी श्रीमती शीलाको नाममा निजी कम्पनी कसले बनाइदियो भन्ने अनुसन्धानले खुलेपछि थप व्यक्ति पनि पक्राउ गर्ने सीआईबीले स्पष्ट पारेको छ।
टोटल 10 रोपनी जग्गा नै व्यक्तिको नाममा प्राइभेट लिमिटेड कम्पनी बनाएर यिनीहरूले त्यो सरकारी जग्गालाई प्राइभेट लिमिटेडमा चेन्ज गरे। हामी कहाँ नर्मली मालपोत ऐनले के भन्छ भने सरकारी जग्गा व्यक्तिको नाममा जान सक्दैन र जुनसुकै अवस्थामा भए पनि 2034 मालपोत ऐनले भन्छ त्यो जग्गाहरू सरकारको नाममा फिर्ता आउनुपर्छ। अब यसको अब थप बयानहरूको आधारमा अब हामी को को मान्छे इन्भल्भ छन्, को को मान्छेले यो जग्गा लानलाई क्रियाकलाप गरे भन्ने कुराहरू त्यसको आधारमा डिपेन्ड हुन्छ।
चाँदबाग रेसिडेन्सी प्रालीको नाममा रहे पनि उक्त स्थानमा अहिले विनोद चौधरीले चाँदबाग स्कुल सञ्चालन गर्दै आएका छन्। 2043मा चौधरी ग्रुपका लुनकर दास चौधरीले सरकारी स्वामित्वको कम्पनीलाई निजी बनाउन भूमिका खेलेको देखिए पनि चाँदबाग रेजिडेन्सी भने अरुण कुमार चौधरीको नाममा छ। त्यसैले अन्य व्यक्तिहरूको भूमिकाबारे अहिले नै स्पष्ट भई नसकेको प्रहरीको भनाइ छ।
विशेष गरेर यो कम्पनी पहिला सुरुमा पब्लिक लिमिटेड कम्पनी थियो च्याम्पियन फुटवेयर। 52 सालमा जब त्यो सेयर किन्यो त्यसपछि 54 सालमा चाहिँ यिनीहरूले पब्लिक लिमिटेड कम्पनीलाई प्राइभेट लिमिटेड कम्पनी बनाउनु चेन्ज गर्नलाई चाहिँ प्रोसेस अगाडि बढाएको देखिन्छ 54 साल र 54 सालमा नै यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी भएको अवस्था देखिन्छ।
त्यो प्रक्रिया पुरा गरेका छौँ भने।
अब त्यो बाँकी सबै हामी त्यसको डिटेलको अब यसमा भएका ऊहरू खोज्दैछौँ। अहिले हामीले त्यो फेला पार्न सकेको अवस्था चाहिँ छैन।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा सीआईबीले हिजो सीजी ग्रुप अन्तर्गत सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरी, बाँसबारी छाला जुत्ता उद्योगका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेजिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। ती बाहेक थप व्यक्तिमाथि पनि अनुसन्धान भइरहेको सीआईबीको भनाइ छ। यसैबीच नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा आफ्नै पार्टी प्रमुख घटक रहेको सरकारले प्रतिशोध साधेको आरोप लगाएका छन्। आज बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सांसद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा चौधरी समूहले नियमसङ्गत रूपमा लिएको दावी गरेका हुन्। उद्योगी व्यापारीलाई बिना जानकारी पक्राउ गरेर सरकारले आतंक फैलाएको आरोप सांसद चौधरीको छ। उनले आफूहरूलाई अनुसन्धानमा सधैँ सघाउने पनि दावी गरे।
यसमा पार्टीले कुनै आधिकारिक धारणा बनाएको छैन, उहाँले आफ्ना कुरा राख्नुभएको छ। खास गरेर चाहिँ त अरुण चौधरीजीको अहिले चाहिँ त पक्राउ गरेको विषयमा उहाँले चाहिँ त संसदीय दलको बैठकको संसदीय दलको ध्यान आकर्षण गराउनु भएको छ र उहाँले चाहिँ त भन्नुभएको कुरालाई नेताहरू र मान्य सदस्यहरूले गम्भीरतापूर्वक सुन्नुभएको छ। यसका बारेमा अहिले कुनै निर्णय भएको छैन।
बैठकमा चौधरीको कुरा सुनेका सभापति देउबा भने कुनै जवाफ नदिई मौन बसेका थिए। बाँसबारी जग्गा हिनामिना प्रकरण आजको विषय होइन। यो विषय उठान भएको, यो सम्पत्ति हिनामिना भएको धेरै पहिलेकै विषय हो। तर यो विषयमा भने, यो प्रकरणमा भने सीआईबीले हिजो मात्रै अरुण चौधरीलाई पक्राउ गरेको छ। भ्रष्टाचार र अनियमितता सम्बन्धी पछिल्लो एक वर्षमा केही यस्ता फाइल खुलेका छन् जसले नेता, मन्त्री, उच्च तहका कर्मचारी र नामुद व्यापारिक घराना समेत कारबाहीमा पर्न थालेका छन्। तर यी बाहेक पनि अन्य यति धेरै प्रकरणहरू छन् जसमा हात हाल्न अझै पनि सरकारले हिम्मत देखाउनु पर्ने अवस्था छ। अर्कोतर्फ सुरुमा हल्ला खल्ला गर्दै ठुलै माछा समाए जस्तो गर्ने, तर त्योभन्दा ठुलो माछा वा सार्क देखेमा हात झिक्ने गरेका उदाहरण पनि छन्।
प्रकरण 1, ललिता निवास जग्गा प्रकरण। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको विषयमा 2060 सालमै अख्तियारमा उजुरी परे पनि तामेलीमा राखिएको थियो। 2075 सालमा गृह मन्त्रालयमा पनि उजुरी पर्यो। यो प्रकरणमा अनुसन्धानको नेतृत्व लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मन्त्री, पूर्व सचिव, पूर्व कर्मचारी, नक्कली मोही व्यवसायी लगायत 310 जना विरुद्ध भदौ 10 मा सरकारी लिखत कृत्य अभियोगमा मुद्दा दायर गर्यो। मुख्य योजनाकार भनिएका शोभाकान्त ढकाल, रामकुमार सुवेदी, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत यो मुद्दामा तानिए। यही प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत मुछिएपछि राजनीतिक रूपमै हलचल मचियो र सरकारको हात त्यहाँ पुगेन। प्रकरण 2, नक्कली भुटानी शरणार्थी प्रकरण। अर्को डरलाग्दो काण्ड हो नक्कली भुटानी शरणार्थी प्रकरण।
राज्य संयन्त्रकै सहभागितामा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जघन्य अपराधमा संलग्न गिरोहमाथि जब प्रहरीले अनुसन्धान थाल्यो, लहरो तान्दा पहरो थर्किने अवस्था सिर्जना भयो। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले गत चैत्र 12 मा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेपछि थप रहस्य खुल्दै गयो। उनीहरूकै बयानका आधारमा बहालवाला सचिव तथा राजनीतिक दलका उच्च नेतासम्म पुग्यो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत तानिएपछि त सत्ता गठबन्धनमै कम्पन आयो। यो कम्पनसँगै यहाँ पनि सरकारको हात बाहिरै रह्यो। प्रकरण 3, सुन तस्करी। गत वर्ष माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुनपछि गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै ब्रेकसु बनाएर ल्याइएको 61 किलो सुन बरामदले नेपालमा सुन तस्करीको ठूलो नेक्ससलाई नै हल्लाइदियो। यस्ता ठूला सुन काण्डको अनुसन्धान नसकिँदै रसुवा र दोलखाबाट समेत तस्करीको सुनसहित केही व्यक्ति पक्राउ परे। मङ्सिर 21 गते राति 14 किलो सुनसहित गोर्खा बारपाकका चन्द्र घले सहितका व्यक्ति पनि समातिए। श्रृङ्खलाबद्ध सुन तस्करीका घटनाले संसद पनि तात्यो, तर सरकार भने फेरि सेलायो। प्रकरण 4, मानव तस्करीको जालो, भिजिट भिसाको दुरुपयोग। सरकारले नेपालीलाई भिजिट भिसामा विदेश जान कडाइ गरे पनि सरकारी कर्मचारीकै संलग्नतामा विदेश जानेहरूमाथि ठगी भइरहेको तथ्य केही दिन अघि मात्रै पर्दाफास भयो। प्रहरीले अनुसन्धान गर्दै जाँदा गिरोहको जालो अध्यागमनका कर्मचारीसम्मै पुगेको भेटियो। प्रहरीले अदालतमा दायर गरेको मुद्दामा 22 प्रतिवादी मध्ये 9 जना त अध्यागमनका अधिकृत नै छन्। यसमा अब योभन्दा माथिको अनुसन्धान बाँकी छ। प्रकरण 5, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना। सीआईबीले बिहिबार मात्रै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा कानुन विपरीत हडपेको आरोपमा व्यापारी घराना चौधरी ग्रुप अन्तर्गतको सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी सहित 3 जनालाई नियन्त्रणमा लियो। यो प्रकरणमा सरकारको हात कहाँसम्म पुग्छ हेर्न बाँकी छ। पछिल्लो समयमा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र अपराधका ठूला फाइल सरकारले खोल्दै जाने र कसैले पनि उन्मुक्ति नपाउने दावी गर्दै आएका छन् र धेरै हदसम्म उनी सफल पनि देखिन्छन्। गृहमन्त्रीको यो अडानका कारण कतिपय अवस्थामा गठबन्धनभित्रै उनी कोपभाजनमा पनि परेका छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा सहितका केही व्यक्तिलाई अनुसन्धानमा नल्याउनु तथा सुन तस्करी प्रकरणमा आफ्नै पार्टीका नेता कृष्णबहादुर महरालाई छानबिनको दायरामा नल्याउनुले भने उनको अडान उदाङ्गो भएको छ। या त उनी राजनीतिक दबावमा छन् या जानी जानी माथिल्लो तहमा पुगेपछि हात झिकिरहेका छन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
जब कुनै ठूला प्रकरणका फाइलहरू सरकारले खोल्छ, त्यो खोल्ने बित्तिकै धेरै टिक्का टिप्पणीहरू, बहसहरू उठ्न थाल्छन्। चाहे त्यो नक्कली भुटानी शरणार्थी प्रकरण होस्, चाहे अन्य कुनै प्रकरण, जुनसुकै विषयमा सरकारले जब कुनै व्यक्तिलाई पक्राउ गर्छ, पक्राउ परिसकेपछि सत्तापक्ष, विपक्ष सबैजसो दलका नेताहरू अनेक टिक्का टिप्पणी गर्न थालेका हुन्छन्। हामी बाँसबारी जग्गा हिनामिना प्रकरणबारे नै यसै विषयमा थप कुरा गर्न कान्तिपुर न्युज रुमबाट सहकर्मी रमेश धमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको सम्पत्ति जसरी अरुण चौधरीको नाममा आयो, यसको प्रपञ्च कसरी रचियो?
विनयजी, खास गरी नेपाल सरकारले 2020 सालमै तत्कालीन सरकारले बाँसबारीमा छाला जुत्ता कारखाना स्थापना गर्ने निर्णय गरेको थियो। त्यसपछि 2037 सालमा जब बाँसबारी स्थित छाला जुत्ता कारखानाको नाममा 18 रोपनी जग्गा दिएको थियो, त्यति बेला नै 2037 सालमा जसरी 18 रोपनी जग्गा बाँसबारी छाला जुत्ता कारखानाको नाममा गयो, 2043 सालमा आएर त्यो बाँसबारी छाला जुत्ता कारखाना घाटामा गएको भन्दै तत्कालीन चौधरी ग्रुपका मालिक लुनकरणदास चौधरीले अर्को नयाँ जुत्ता कारखाना खोल्नका लागि प्रस्ताव गरेको देखिन्छ, जसले त्यो लुनकरणदास चौधरीले ल्याएको प्रपोज अनुसार त्यो उद्योगका लागि बाँसबारी छाला जुत्ता कम्पनी कारखाना लिमिटेडले पनि लगानी गर्ने भनेको थियो, जसमा 25% सरकारको स्वामित्वमा रहेको बाँसबारी छाला जुत्ता कारखानाले लगानी गर्ने भनिसकेपछि त्यो सरकारी स्वामित्वमा रहेको कम्पनीले यो जुन नयाँ कम्पनी खोल्नको लागि लुन करणदास चौधरी ल्याएको प्रपोज थियो, त्यसको नाममा च्याम्पियन फुटवेयर भन्ने अर्को कम्पनी दर्ता भएको छ र त्यो च्याम्पियन फुटवेयर कम्पनीमा बाँसबारी जुत्ता कम्पनी लिमिटेड जो सरकारी स्वामित्वमा थियो त्यसले 25% लगानी गर्ने भनेर तत्कालीन अवस्थामा यो बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र लुन करणदास चौधरी बीच सम्झौता भएको छ। त्यो सम्झौता भए लगतै 2043 साल भदौ 13 गते त्यो सम्झौता भयो भने 2043 साल कार्तिक 27 गते त्यो च्याम्पियन फुटवेयर कम्पनी दर्ता भएको छ र तत्कालीन अवस्थामा त्यो च्याम्पियन फुटवेयर कम्पनीको सम्पूर्ण पुँजीको हिसाब चाहिँ 50 लाख राखिएको छ। त्यो 50 लाख पुँजी अन्तर्गत बाँसबारी जुत्ता कारखाना जो छ, छाला जुत्ता कारखाना छ, त्यसले त्यो पुँजी अनुसारको करिब 25 लाख रुपियाँ 25% लगानी गर्नुपर्ने हुन्छ। त्यो 25% अन्तर्गत पहिलो चरणमा 15 लाख बराबरको सेयर किता बापतको 6 रोपनी जग्गा चाहिँ त्यो च्याम्पियन फुटवेयर कम्पनीको नाममा हस्तान्तरण भएको छ। जबकि त्यो सरकारी स्वामित्वमा रहेको जग्गालाई त्यसरी कुनै सञ्चालक समितिको निर्णयबाट अरूलाई दिन नमिल्ने भन्ने नेपालको चाहिँ मालपोत ऐनले उल्लेख गरेको भनेर प्रहरीले जनाएको छ। त्यो च्याम्पियन फुटवेयर कम्पनी पनि लामो समयसम्म चल्न सकेन, करिब 2 वर्ष सञ्चालन आएपछि त्यो उद्योग बन्द भएको छ र त्यो उद्योग बन्द भइसकेपछि पनि यो सरकारी कम्पनीको स्वामित्वमा रहेको छाला जुत्ता जुन कारखाना छ त्यसको 25% सेयर जुन बाँकी थियो त्यहाँ लगानी गरेको त्यो सेयर चाहिँ तत्कालीन अवस्थामा सरकारले चाहिँ आफ्नो यो महालेखा परीक्षक नियन्त्रणको कार्यालयलाई हस्तान्तरण गरेको छ। 25% सेयर जुन सरकारी स्वामित्वमा रहेको बाँसबारी छाला जुत्ता कारखानाले लगानी गरेको थियो, त्यो हस्तान्तरण गरेको सेयर पनि पछि सरकारले 2051 सालमा हस्तान्तरण गरेको थियो भने 2051 सालमै अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि च्याम्पियन फुटवेयरमा रहेको त्यो सेयर बिक्री गर्ने निर्णय गर्छ, जसमा सरकारी स्वामित्वमा रहेको बाँसबारी छाला जुत्ता लिमिटेडको सेयर थियो त्यो 25%। त्यो सेयर बिक्री गर्ने एकातिर सरकारको निर्णय छ भने अर्कोतिर च्याम्पियन फुटवेयर भन्ने जुन कम्पनी छ त्यसले जुत्ता उत्पादन गर्न बन्द भइसकेको थियो। त्यो बन्द भएको अवस्थामा बन्द भएको कम्पनीको सेयर आम नागरिकले अरू कसैले किन्ने सम्भावनै थिएन। त्यही भएर त्यो सेयर पनि 25% सेयर पनि तत्कालीन अवस्थामा यो 2054 सालमा आएर चाहिँ अरुण चौधरीको समूहले के लिएको छ 36 लाखमा। र जब 2054 साल साउन 12 गते च्याम्पियन फुटवेयर लिमिटेडमा रहेको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको सेयर अरुण चौधरीको समूहले खरिद गर्यो 36 लाखमा, त्यसपछि त्यो च्याम्पियन फुटवेयर कम्पनीलाई लिमिटेड, सरकारी स्वामित्वको लिमिटेडबाट प्राइभेट लिमिटेड अर्थात् निजी बनाउने प्रक्रिया त्यहाँबाट सुरु भएको छ।
यो प्रकरणमा रमेश, यो प्रकरणमा अरुण चौधरी मुछिएका छन्।
र यसरी निकै सिलसिलेवार रूपमा जसरी सरकारी स्वामित्वमा रहेको सम्पत्ति छ त्यसलाई अनेक प्रपञ्च मिलाएर व्यक्तिको नाममा ल्याउनको लागि रणनीति अपनाएको देखिन्छ। र 2054 पुस 4 गते सरकारी स्वामित्वको च्याम्पियन फुटवेयर लिमिटेड अरुण चौधरी र उनको श्रीमती लीला चौधरीको नाममा प्राइभेट कम्पनीको रूपमा दर्ता भएको छ। यसरी बाँसबारी छाला जुत्ता कारखाना लिमिटेड सरकारी स्वामित्वमा थियो। त्यो बाँसबारी छाला जुत्ता कम्पनीले तत्कालीन अवस्थामा लुन करुणदास चौधरीले ल्याएको प्रपोज अनुसार च्याम्पियन फुटवेयर कम्पनीमा 25% सेयर लगानी गर्यो, जुन सरकारी स्वामित्वको सेयर थियो। त्यो सेयर पनि लगानी गरेको कम्पनी घाटामा गएको भनेर देखाइयो र घाटामा गएपछि 1-2 वर्ष मात्रै त्यो च्याम्पियन फुटवेयर चाहिँ सञ्चालन गरेर बन्द भयो र बन्द भइसकेपछि त्यो कम्पनीको 25% सेयर सरकार आफैले लियो र त्यो लिएको सेयर पनि सरकारले 2054 सालमा बिक्री गर्छु भने 51 सालमा बिक्री गर्छु भनेपछि त्यो सेयर स्वयं आफै के अरे चाहिँ अरुण कुमार चौधरीले खरिद गरेका छन् र त्यो खरिद गरिसकेपछि त्यो सरकारी स्वामित्वको सम्पत्तिलाई चाहिँ निजी प्राइभेट कम्पनी लिमिटेडमा ल्याउनको लागि प्रक्रिया सुरु गरेको छ। विनयजी, खास गरी यो जग्गा प्रकरणमा जसरी 43 सालमा लुन करुणदास चौधरीले चाहिँ यो च्याम्पियन फुटवेयरको नाममा जसरी त्यो जग्गाको लागि आफूले अघिको प्रस्ताव अनुसार निजीकरण गराउनको लागि प्रक्रिया अपनाए, जुन शैली अपनाए, त्यसपछि यो सबै सम्पत्ति चाहिँ चौधरी सिजी ग्रुपका अन्य सदस्यको नाममा त्यो गएको देखिँदैन। प्रहरीले गरेको अनुसन्धान अनुसार 2054 पुस 4 गते जुन सरकारी स्वामित्वको सम्पत्तिलाई चाहिँ अरुण कुमार चौधरीको र उनकी श्रीमती शीला चौधरीको नाममा प्राइभेट लिमिटेडमा दर्ता भएको देखिन्छ। यस हिसाबले चौधरी समूहका अन्य व्यक्तिको यसमा संलग्नता नदेखिएको अहिलेसम्मको अवस्थामा प्रहरीको अनुसन्धानले बताएको छ। र यद्यपि पछि जुन यो च्याम्पियन फुटवेयर सिजी भन्ने जुन कम्पनी थियो त्यो कम्पनी बन्द भइसकेपछि त्यही ठाउँमा अरुण कुमार चौधरीले नै सिजी चाँदबाग रेसिडेन्स प्रणाली स्थापना गरेको त्यो दर्ता गराएका छन्। जुन दर्ता गराएको कम्पनी छ त्यही ठाउँमा अहिले चाँदबाग स्कुल सञ्चालन भइरहेको छ र त्यही ठाउँमा हामीले पाएको सूचना अनुसार त्यही जमिनमा पछिल्लो समय चाँदबाग रेसिडेन्समा चाहिँ उनको साझेदारको रूपमा अरुण कुमार चौधरी र उनकी श्रीमती शीला चौधरी बाहेक अमरपाली इन्फ्रास्ट्रक्चर एन्ड हाउसिङ प्रणालीका अध्यक्ष सञ्जय ठाकुर पनि जोडिएका छन्। यो हिसाबले सम्भवतः त्यो ठाउँ।
हस् हस्, धन्यवाद रमेशजी। देशभर बालबालिका 8 लाख बालबालिका विद्यालय पहुँच बाहिर रहेको प्रसङ्ग अब सहकर्मी श्रद्धाबाट।
मुलुकमा तीन तहका सरकार रहे पनि मौलिक अधिकारको रूपमा सुरक्षित गरिएको सबैका लागि शिक्षा भन्ने नारा व्यवहारमा लागू भएको छैन। शिक्षामा सरकारले वर्षेनी ठूलो धनराशि खर्च गरे पनि अझै लाखौं बालबालिका विद्यालयको पहुँच बाहिर छन्। मधेसका 8 जिल्लामा मात्रै 3,19,000 बालबालिका विद्यालय बाहिर रहेको तथ्याङ्कले देखाएको छ। बीचैमा विद्यालय छाड्ने बालबालिकाको संख्या पनि घटेको छैन।
यो बस्ती हो महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर नगरपालिका स्थित धबौली। यहाँ सीमान्तकृत मुसहर समुदायका 60 परिवारका 550 जनाको बसोबास छ, जसमध्ये 125 जना बालबालिका विद्यालय जाने उमेरका छन्। भर्ना अभियानका बेला केही बालबालिकाहरूको नाम टिपाइए पनि विद्यालय भने कोही पनि जाँदैनन्।
अपना तऽ खर्चा पुगबे नहि करै हिके, आ हम मतलब कहाँ से पढ़बै लिखबै। आब धियापुताके कहली कि इसकुलमे जइहे, ओहो सरकारी इसकुल है, आ मतलब गेल नहि, आ ओहो दूगो चारि गो जाइ छै तऽ मतलब खेल कूदिके चलि आयल।
नहि लत्ता कपड़ा नीमन सब है, नहि पैसा कौड़ी तऽ केना पढ़ै लिखै। इसकुलमे नहि चिकन पढ़ाइ है, सब मटरनी कतहु रही, धियापुता कतहु खेलैत रहै छै तऽ केना पढ़ै।
दैनिक मजदुरी नगरे हातमुख जोड्न समस्या भएका महोत्तरीको धबौली जस्तै अशिक्षा र गरिबीले गाँजिएका मध्य प्रदेशमा 18% भन्दा बढी दलित समुदायको बसोबास छ। संघीय सरकारको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार मधेसमा रहेका 4 देखि 17 वर्ष उमेर समूहका 18,51,151 जना मध्ये 3,19,478 जना बालबालिका विद्यालय बाहिर छन्। विद्यालय जानबाट वञ्चित बालबालिकाको संख्या सबैभन्दा बढी रौतहटमा 26.6% र सबैभन्दा कम सप्तरीमा 14.5% रहेको छ।
हाम्रो देशको चाहिँ साक्षरता प्रतिशत 72.2 हुँदाखेरि मध्य प्रदेशको साक्षरता प्रतिशत चाहिँ 65.5 63.5 मात्रै छ। र अब जम्मा देशभरिमा चाहिँ 13वटा जिल्ला साक्षर घोषणा हुन बाँकी रहँदाखेरि हाम्रो मध्य प्रदेशमा रहेका 8वटा जिल्लाहरू चाहिँ अहिलेसम्म पनि साक्षर घोषणा हुन सकेका छैनन्। त यो अवस्थामा अहिले हाम्रो चाहिँ शिक्षा तथा संस्कृति मन्त्रालयले मध्य प्रदेशलाई चाहिँ साक्षर घोषणा गर्नुपर्छ भनेर हामीले बजेटको व्यवस्था गरेका छौँ।
कक्षा 12 सम्मको अधिकार स्थानीय तहमा छ। बालबालिकाहरूको विद्यालयसम्म पहुँच र शिक्षा सुधारको नाममा ठूलो धनराशि खर्चिँदै आएको छ। सरकारी र गैर सरकारी संस्थाका साथै अभिभावक, शिक्षक र जनप्रतिनिधि लगायत सरोकारवालामा गम्भीरताको अभावले सडक, संचार लगायत सुविधा भएका मध्य प्रदेशका अझै पनि शैक्षिक स्तर पछाडि नै छ।
समितिको चलखेल भइदिने, सामुदायिक खेल खेलिदिने, आफ्नो मान्छेलाई प्रभाव बनाउनु पर्ने, मेरो चाहिँ पाइक पर्ने टिचर होइन भनेपछि उसलाई चाहिँ सरुवा गर्न लगाइदिने, त्यस्ता किसिमका कुराहरूले गर्दाखेरि पनि विद्यालयको चाहिँ शैक्षिक वातावरण केही हदसम्म बिग्रेको अवस्था देखिन्छ। कतिपय विद्यालयमा भौतिक पूर्वाधारहरू पनि छैनन्, जहाँ छ त्यहीँ बजेट जाने कुराहरू पनि छन्, जहाँ छैन त्यसको उकास्ने कुराहरू पनि छैन। अनि टिचरको सङ्ख्याको अभाव त पुरै छँदैछ। दरबन्दी थप्ने काम सरकारले गरेको छैन, विद्यार्थी सङ्ख्या बढेको बढेकै अवस्था छ।
प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुने बेला तामझामसहित विद्यालय भर्ना अभियान नै चलाइन्छ, तर विद्यालय बाहिर रहेका बालबालिकाको भने कुनै खोजी नीति नै गरिँदैन।
टिकाउन सकिरहेको हुँदैन। केही दुई चार महिना केही तपाईँको त्यो छात्रवृत्तिको निमित्त पनि त्यही आर्थिक कुरा आउँछ क्या त्यहाँ। त्यसकारण त्यो ठोस नीति ल्याउनुपर्छ, ठोस नीति र त्यसलाई कार्यान्वयनका निमित्त त्यो अभिभावकसम्म त्यसको पहुँच होस्, त्यसको प्रभाव होस्, नीतिगत रूपमा पनि आर्थिक रूपमा पनि प्याकेजमा यसको ल्याउनुपर्छ।
भर्ना भएका बालबालिकालाई पनि विद्यालयहरूले टिकाउन नसक्दा धेरै बालबालिका बीचमै छाड्ने गरेका छन्। पुस्तौँदेखि अफेलित र बहिष्कृत जीवन बिताइरहेका दलित र पिछडिएका समुदायको शैक्षिक उत्थानका लागि सरकारले विशेष योजना ल्याउनु पर्ने देखिन्छ। पहिलो सिन्धुपाल्चोक र पछिल्लो कपिलवस्तु जिल्ला साक्षर घोषणा भए पनि कर्णाली प्रदेशका 5 लगायत मध्य प्रदेशका 8 मध्ये कुनै पनि जिल्ला अहिलेसम्म साक्षर घोषणा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
देशभरका 4 देखि 17 वर्षका 8,53,000 बालबालिका विद्यालयभन्दा बाहिर छन्। सरकारले हरेक वर्ष भर्ना अभियान सञ्चालन गरे पनि गरिबी, अशिक्षा लगायतका कारण अझै पनि अभिभावकले धेरै बालबालिकालाई विद्यालय पठाउन सकेका छैनन्।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार 4 देखि 17 वर्ष उमेर समूहका करिब 75 लाख मध्ये 8,53,000 अर्थात् 11.3% बालबालिका विद्यालय बाहिर छन्। शिक्षा मन्त्रालयले दिएको पछिल्लो विवरणले 4 वर्ष उमेर समूहका 24,39,200 मध्ये बाल विकासमा 18.5% र कक्षा 1 देखि 5 सम्म पढ्ने उमेर समूहका 8.1% बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहेको देखाएको छ। त्यसैगरी कक्षा 6 देखि 8 उमेर समूहका 6.8 र 9 र 10 कक्षाका 7.4% बालबालिका विद्यालयमा आउन नसकेको देखाएको छ। सबै बालबालिकालाई विद्यालयभित्र ल्याउने गरी हरेक वर्ष भर्ना अभियान सञ्चालन गरे पनि प्रभावकारी भने हुन सकेको छैन।
17 वर्ष उमेर समूहको बालबालिकाहरूको सङ्ख्या 75,42,309 छ र त्यो मध्ये 4 देखि 17 वर्ष उमेर समूहको 8,53,650 बालबालिकाहरू विद्यालय बाहिर रहेको देखिन्छ र यसमा खास गरी छात्राहरूतर्फ चाहिँ 4,39,706, त्यो भनेको 51.5% र अनि छात्रातर्फ 4,13,944, 48.5% छात्राहरू यो प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म चाहिँ विद्यालय बाहिर रहेको अवस्था देखिन्छ।
सबैभन्दा बढी मध्य प्रदेशमा 3,91,000 अर्थात् 45% बालबालिका विद्यालयभन्दा बाहिर छन्। त्यसैगरी लुम्बिनीमा 17, कोशीमा 12, बागमतीमा 9.3, सुदूरपश्चिममा 6.7, कर्णालीमा 4.3 र गण्डकीमा 3.7% बालबालिका विद्यालयको पहुँच बाहिर छन्। गरिबी र अशिक्षाकै कारण अभिभावकले आफ्ना बालबालिकालाई विद्यालय पठाउन सकेका छैनन् भन्ने राज्यले पनि यसमा खासै ध्यान दिन सकेको छैन।
दैनिक कार्य गरेर काम गरेर गुजारा चलाउनु पर्ने आमा बुवाहरूले जहाँ गुजारा चलाएको हो त्यो ठाउँमा ठाउँसरी हुँदै ठाउँसरी गर्दै जाँदाखेरि बच्चाहरूलाई पनि सँगसँगै लानुपर्ने र स्कुलहरू चेन्ज गर्दै जानु परेको कारणले पनि मेरो विचारमा चाहिँ यो स्कुलभन्दा बाहिर बच्चाहरू जाने शिक्षामा जाने पछाडि परेको जस्तो लाग्छ।
गरी खाने अभिभावकलाई रोजगारीको अवसरसँगै विद्यालय बाहिर रहेका बालबालिकालाई लक्षित गरी विशेष कार्यक्रम ल्याउन सके ती बालबालिकालाई विद्यालयमा ल्याउन सकिने विज्ञको बुझाइ छ।
गरिबीको कारणले कामको खोजीमा प्यारेन्ट्सहरू, अभिभावकहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो विद्यालयको सेसन र उनीहरू बसाइसराई हुने त्यो तालमेल नहुँदाखेरि त्यहाँ पनि बच्चाहरू भर्ना नगराइकन उतातिर भर्ना हुन नपाउने, नयाँ कामको खोजीमा गएको ठाउँमा पनि भर्ना सेसन नहुँदाखेरि त्यहाँबाट पनि अलिकति घटेको हुनसक्छ। त्यस कारणले यो आर्थिक र सामाजिक जुन अलिकति मतलब चाहिँ कमी कमजोरी छ त्यसलाई चाहिँ उकास्न सक्यो भने यसमा चाहिँ बढ्ने सम्भावना देखिन्छ।
त्यसो त सरकारले विद्यालय बाहिर रहेका सबै बालबालिकालाई कक्षा कोठाभित्र ल्याउने गरी 2 दशक अघि भर्ना अभियान नै सञ्चालन गरे पनि प्रभावकारी हुन सकेको छैन। सबै बालबालिकालाई अनिवार्य र निशुल्क शिक्षा दिने गरी कानुन र नीति बनाएको सरकारले कार्यान्वयनमा भने प्रभावकारिता देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू पूजन धिताल, भुवन पाण्डे र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले वर्षेनी चलाउने भर्ना अभियान औपचारिकतामै सीमित हुँदा 8.5 लाख बालबालिका अझै स्कुल जाँदैनन् भन्ने विषयमा विज्ञसँग कुराकानी गर्दै अब सहकर्मी विनय।
यसै विषयमा थप कुरा गर्न मधेस सरकारको नीति आयोगका सदस्य डाक्टर सोहन शाह प्रत्यक्ष सम्पर्कमा छन्। सोहनजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धेरै धेरै धन्यवाद।
देशभर 8.5 लाख बालबालिका विद्यालय बाहिर रहेको तथ्याङ्क छ। त्यसमा पनि मधेसका 8वटा जिल्ला हेर्ने हो भने सबैभन्दा धेरै बालबालिकाहरू विद्यालय पहुँच बाहिर रहेको देखिन्छ। यति धेरै बालबालिका विद्यालय नजानुको कारण चाहिँ के होला?
विनयजी, यसमा चाहिँ थुप्रै कारणहरू छन्। यो अलिकति यसलाई ऐतिहासिक सन्दर्भबाट पनि जोड्नु पर्ला। तपाईँ चाहिँ जनगणना, हाम्रो जनगणनाको चारवटा डेटा हेर्नुभयो भने चाहिँ सन् 1991 को जनगणना हेर्नुभयो भने चाहिँ सबैभन्दा कम साक्षर 10वटा जिल्ला नेपालभरिमा हेर्ने हो भने चाहिँ अहिलेको 8वटा जिल्ला जुन मध्य प्रदेश छ त्यसमा चाहिँ जम्मा एउटा जिल्ला रौतहट चाहिँ सबैभन्दा कम साक्षर जिल्लामा चाहिँ 1991 मा पर्थे। 2001 को जनगणना हेर्नुभयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा कम साक्षर जिल्ला अहिलेको मध्य प्रदेशको चाहिँ 4वटा परे। 2011 को जनगणना हेर्ने हो भने चाहिँ अहिलेको 8वटा मध्य प्रदेश मध्ये 6वटा जिल्ला चाहिँ 2011 को जनगणनामा चाहिँ सबैभन्दा कम साक्षर जिल्लामा चाहिँ परे। र 2021 को हालै आएको चाहिँ जनगणनाको चाहिँ रिपोर्ट हेर्नुभयो भने चाहिँ मध्य प्रदेशको 8वटा जिल्ला मध्येमा 7वटा जिल्ला चाहिँ सबैभन्दा कम, देशभरिकै सबैभन्दा कम साक्षर जिल्लामा चाहिँ परे। यो भन्दाखेरि चाहिँ यो विगत 30 वर्षदेखि नै यो मधेसको शिक्षा चाहिँ ओह्रालोमा चाहिँ लागिरहेको रहेछ। त्यसका चाहिँ विभिन्न कारणहरू होलान्। त्यसमध्येमा चाहिँ सबैभन्दा ठुलो कारण भनेको चाहिँ गरिबी नै हो। किनभने मध्य प्रदेशमा चाहिँ तपाईँ मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्सको पनि डेटाहरू हेर्नुभयो भने, मानव सूचकाङ्कका पनि डेटाहरू हेर्नुभयो भने, यो विभिन्न विकासका चाहिँ मानव डेटाहरू हेर्नुभयो भने चाहिँ मध्य प्रदेश चाहिँ अलिकति चाहिँ कमजोरै अवस्थामा चाहिँ विगतको 30-35 वर्षमा चाहिँ देखिन्छ। र जसको कारण पनि हालैमा चाहिँ आएको प्रतिवेदनले चाहिँ
सोहनजी, जसरी सरकारले ठूलो धनराशि खर्च गरेर अभियान चलाउने गरेको छ, यो अभियान असफल भएको अर्थको रूपमा बुझ्न सकिन्छ?
मध्य प्रदेशमा त कमसेकम त्यस्तो भन्न सकिन्छ, तथ्याङ्कले नै त्यसरी प्रस्तुत गर्दा त्यसरी प्रश्न पार्छन्।
मधेस सरकार कहाँनिर चुक्यो? त्यसो भए जसरी बालबालिका विद्यालय पहुँच बाहिर छ, के गर्नु पर्थ्यो?
मधेस सरकार त भर्खरै संहिता आएको चाहिँ 7 वर्ष भएको रहेछ। त मधेस सरकार भन्दा पनि मैले भनिसकेँ, यो विगतमा 3 दशकदेखिको आएको चाहिँ समस्या हो। र यसमा चाहिँ खास गरिकन चाहिँ सुधार हुन नसक्ने यो एउटा प्रमुख कारण चाहिँ जुन मेरो विश्लेषणमा चाहिँ देखिन्छ, शिक्षाको चाहिँ धेरै कुरा चाहिँ सङ्घ सरकारमा रह्यो र धेरै कुरा चाहिँ स्थानीय निकायमा चाहिँ गयो। स्थानीय निकायमा चाहिँ मध्य प्रदेशमा चाहिँ यसो शासन प्रशासन हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ समस्या चाहिँ देखिन्छ स्थानीय निकायमा चाहिँ। र बिचमा चाहिँ मध्य प्रदेश सरकारले चाहिँ शिक्षाको चाहिँ अलिकति चाहिँ बढी चाहिँ प्रभावकारी रूपले चाहिँ यो सेतुको रूपमा चाहिँ सङ्घ सरकार र स्थानीय निकायको बिचमा चाहिँ सेतुको रूपमा चाहिँ मध्य प्रदेश सरकारले चाहिँ भूमिका चाहिँ खेल्नु पर्ने हो। तर शिक्षा ऐन पनि आइस नसकेको र प्रदेशले चाहिँ कसरी चाहिँ शिक्षामा चाहिँ सुधार गर्न सक्छ र के के बाटोमा चाहिँ सुधार गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो ऐन नियम कानुनले चाहिँ त्यति प्रष्ट नभइसकेकोले पनि यो समस्या चाहिँ देखिएको चाहिँ हो।
हस्, धन्यवाद सोहनजी। उहाँ हुनुहुन्थ्यो मधेस प्रदेश सरकारको नीति आयोगका सदस्य डाक्टर सोहन शाह। देशभर 8.5 लाख बालबालिका विद्यालय पहुँच बाहिर रहेको प्रसङ्गबारे कुराकानी गर्दै। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सबै बालबालिकालाई विद्यालय भर्ना गराउने सरकारी अभियान किन असफल भएको होला?
अभियान त्यो केही दिनको लागि मात्रै चलाउने, त्यो भर्ना गर्ने मितिमा मात्रै चलाउने, त्यो कारणले गर्दाखेरि भएको जस्तो लाग्छ। सधैँ यो अभियान चलाउनु पर्यो।
टिचरहरूले घर दैलो कार्यक्रम चाहिँ हप्तै पिछु गर्नुपर्ने।
त्यसलाई शिक्षाको महत्त्व बुझायो भने मलाई लागेसम्म अझै केही हदसम्म सफल हुन्छ।
तद्रुपताको साथ यसमा लागेको छैन।
ठाउँमा गएर 2 दिन चाहिँ नारा जुलुस लगाइदिन्छ अनि अभिभावकले त्यो कुरै बुझ्दैन।
विद्यालयहरूले पनि प्लान बनाएर तिनलाई कसरी विद्यालयभित्र ल्याउने भन्ने किसिमको जमर्को जति हुनुपर्ने हो त्यति भइरहेको छैन।
कार्यान्वयन गर्ने पक्ष फितलो भएको कारणले ती अभियानहरू असफल भइरहेका।
नेपालको जुन शिक्षा प्रणाली छ यो चाहिँ समय सापेक्ष हुन सक्छ।
नीति निर्माण गर्ने तहमा बसेका नेतृत्वहरू छन्, उनीहरूले नै पहिले सुध्रिनु पर्यो।
सरकारी स्कुलका टिचरहरूले पनि आफ्नो विषयवस्तु आफ्नो पढाइप्रति आफै विश्वास नभएकाले कारणले गर्दा
स्थानीय तहबाट समन्वय र सहकार्यको अभावमा अलिकता ओझेलमा परेको हो।
बजेटिङको हिसाबबाट चाहिँ छुट्याउँछ, एउटा योजना लिन्छ होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा त्यसलाई अलिकति नेग्लिजेन्सी गरेको देखियो।
विद्यार्थीको घरको पारिस्थितिक अवस्था अलिक कमजोर भएको कारणले गर्दा पनि
सरकारको नीति चाहिँ एकातिर छ र हाम्रो अवस्था चाहिँ अर्कोतिर छ, त्यसैले गर्दा
त माथिबाट हाँके अनुसारका चाहिँ नि कामहरू गर्न सकेको छैन, त्यही कारणले गर्दाखेरि यो सबै भएको।
सम्पूर्ण बालबालिकालाई समेट्ने र उनीहरूलाई विद्यालयमा टिकाउने खालको नीति नै बनाउन सकिरहेको छैन।
सबै सरोकारवालाहरूको चाहिँ सहभागितामा ती कार्यकलापहरूलाई चाहिँ कार्यान्वयन गर्न नसक्नुले पनि भर्ना अभियान सफल हुन सक्दैन।
बच्चाहरू साना हुन्छन्, उनीहरूलाई अभिभावकहरूले पुर्याउने व्यवस्था हुँदैन, सरकारले पनि अब त्यस्तो गाडीको व्यवस्था हुँदैन।
अभिभावकहरूले पनि जति विद्यार्थीहरूलाई स्कुलमा पढाउनुपर्छ र स्कुलमा पढाएर छोराछोरीलाई अलिकता उच्च स्तरमा लैजानुपर्छ भन्ने मानसिकताको कमजोरी छ।
गुणस्तरीय शिक्षा नभएको कारणले चाहिँ विद्यालयमा चाहिँ बालबालिकाहरू नपुगेका हुन्।
यो अभियानलाई चाहिँ एउटा अभियानका रूपमा भन्दा पनि ती बालबालिकाहरू किन चाहिँ विद्यालय आउन सकेका छैनन्? आर्थिक कारण होला, सामाजिक कारण होला।
रुसी सेनामा भर्ना हुन पुगेका नेपालीका परिवारजनसँग सम्बन्धित समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
सरकारले संसदको हिउँदे अधिवेशनमा महत्त्वपूर्ण विधेयक र प्री बजेटलाई छलफललाई एकसाथ अगाडि बढाउने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यसै विषयमा आज विपक्षी दलका नेता र संसदको नेतृत्वसँग परामर्श गरेका छन्। संसदको तेस्रो अधिवेशन अर्थात् विधेयक अधिवेशन सुरु हुन 3 दिन बाँकी रहँदा सरकारले अहिलेसम्म सदनमा लैजाने बिजनेसबारे टुङ्गो लगाउन सकेको छैन। हिउँदे अधिवेशनमा अघि सार्ने विधेयक निश्चित भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले आज सिंहदरबारमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग अधिवेशनका सम्भावित एजेन्डाबारे छलफल गरेका हुन्। यसैबीच संसदलाई प्रभावकारी बनाउन संसद सचिवालयले बनाएको क्यालेन्डर कार्यान्वयन गर्न दलहरू सहमत भएका छन्। सभामुख देवराज घिमिरेले आज संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतकसँग सदनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर छलफल गरेका थिए। छलफलमा संसद क्यालेन्डरलाई कार्यान्वयन गरेर जान सबै दलहरूबीच सहमति भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले माघ 22 गते सुरु हुने संसद अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा आज बसेको कंग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले सदनमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिए।
आज माघ 19 पूर्व राजा ज्ञानेन्द्र शाहले 2061 सालमा आजकै दिन शासन सत्ता आफ्नो हातमा लिएर शाही कुको घोषणा गरेको यो दिन नेपालको राजनीतिक इतिहासमा अविस्मरणीय छ। शाही शासन विरुद्ध देशमा सुरु भएको आन्दोलनले नै गणतन्त्र घोषणा सम्भव भएको हो। तर राजनीतिक अभिष्ट पूरा गर्न गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउने काम पनि जारी नै छ।
2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरे। उनले नारायणहिटी दरबारबाट देश हाँक्ने अभिष्ट पूरा गर्न चाहे।
शान्ति, राष्ट्रिय एकता एवं
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदलाई विघटन गरिदिए। आफूलाई आफैले राज्यको कार्यकारी अधिकार दिएको घोषणा गरे र सत्ता शासन हातमा लिए।
त्यो 47 सालको संविधानमा राजाले श्री 5ले मन्त्री परिषदको अध्यक्षता गर्ने भने काहीँ पनि व्यवस्था छैन। त्यसले त 47 सालको संविधानको पनि हत्या गरेको दिन। तेस्रो कुरो इन्टरनेटहरूमाथि चाहिँ प्रतिबन्ध लगाएको दिन, युवा पुस्ता 2 दिन पनि टिकेन त्यो। त्यो भनेको के हो भने 2017 साल फर्काउने, नेपाली हावापानी माटो सुहाउँदो एकदलीय निरङ्कुश तन्त्र नै ठिक थियो, राजा महाराजा भने विष्णुका अवतार हुन् भनेर उहाँहरूले यो 21औँ शताब्दीमा त्यो अभ्यास गरेको दिन। त्यसको परिणाम के हो भने राजतन्त्र गयो।
बहुदलीय प्रजातन्त्रको घाँटी निमोठ्ने निर्णय ज्ञानेन्द्र शाहले नगरेको भए नेपालमा गणतन्त्रको माहौल पनि बन्न सक्दैनथ्यो कि भन्ने कतिपयको अड्कल छ। जनताको मौलिक अधिकार, प्रेस स्वतन्त्रता, वाक तथा व्यक्ति स्वतन्त्रता हनन हुने काम शाही शासनका नाममा भएपछि जनताले नै 62-63को जनआन्दोलन गरेर शाही शासनलाई सदाका लागि इतिहासको पाना बनाइदिए। गणतन्त्र घोषणा र संविधान सभाबाट संविधान जारी भएपछि लोकतान्त्रिक पद्धतिमा देश अगाडि बढेको छ।
राजनीतिक दलहरूले राजनीतिक पद्धतिलाई कमजोर बनाउनको लागि प्रणालीको दुरुपयोग गरेको पनि अवस्था छ। त्यो सबै राम्रा छन् भन्ने पनि छैन। दलहरूले नै धेरै दुरुपयोग गरेका छन् राजनीतिक स्वतन्त्रताको। कमी कमजोरीहरूलाई फेरि नदोहोऱ्याउने र भएका कमजोरीहरूलाई सच्याउँदै जाने प्रतिबद्धता भयो भने हामीले प्राप्त गरेको पछिल्लो राजनीतिक उपलब्धिले नेपालको उन्नति हुन्छ, नेपालीको पनि समृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
राजनीतिक दलहरूले गरेको गल्ती देखाउँदै पूर्व राजा जनताको सहानुभूति बटुल्ने प्रयास गरिरहेका छन्। नागरिकका हैसियतमा आलोचना गर्ने छुट उनलाई छ, तर त्यही आलोचनामा टेकेर राजतन्त्र फर्कन्छ भन्ने सपना उनले देखेका छन् भने त्यो कहिल्यै पुरा हुन सक्दैन।
दुःखका साथ भन्नुपर्छ, आज हाम्रो देश हिमाल, पहाड र तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यको अवस्थातिर खस्केको छ।
गणतन्त्रमा दलहरू जनताबाट परीक्षण हुने र पास फेल हुने क्रम चलिरहन्छ। यसकारण दलहरू फेल भए भने फालिने र फेरि आउने सम्भावना पनि रहन्छ। तर एकपटक फालिएको राजतन्त्र फेरि आउने र आए पनि जनताबाट परीक्षण हुन नसक्ने भएकाले अहिले चलिरहेको राजतन्त्रको बहसमा कुनै औचित्य छैन।
राजतन्त्र पुनर्स्थापनाका लागि चाहिँ संविधान संशोधनबाट हुँदैन, यो संविधान मार्नुपर्छ। अहिले यो संविधान मार्नुपर्छ भन्ने बहस सुरु गरिरहेका छन्, तिनीहरू अपराधी हुन्। बाँकी विकल्प खोज्नुहोस्, तर संविधान जनताले बनाएको संविधान भएन भने कसले बनाएको संविधान हुने? पद्म शमशेरले दिएको संविधान हुने, महेन्द्रले दिएको 70 सालको संविधान हुने, वीरेन्द्रले दिएको 47 सालको घोषणा गरेको 47 सालको संविधान हुने? त्यसकारण जो अहिले 47 संविधानको वकालत गर्छन् नि, त्यो 47 सालको संविधानको पनि हत्या भएको दिन माघ 19 हो नि 2061। त्यो पूर्व राजा ज्ञानेन्द्रले हत्या गरिसके नि, त्यसले पूर्व राजा र पूर्व राजाका समर्थकहरूले 47 सालको संविधान बौराउँ भन्ने अधिकार नै छैनन्। यहाँ त इतिहासै पढेको छैन कसैले।
गणतन्त्रमा शासन चलाइरहेका दलका नेतृत्वले गलत गरिरहेको भए पनि दलको नेतृत्वको गल्तीको मूल्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चुकाउन सक्दैन। यसकारण लोकतान्त्रिक गणतन्त्रको विकल्पमा फेरि राजतन्त्र फर्किने सम्भावना नै छैन भने दलहरू सच्चिनुको विकल्प पनि छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा पशुपति बुढाथोकी र जितेन्द्र झा, काठमाडौँ।
अर्थ र विकास,
पछिल्ला वर्षहरूमा शिक्षामा महिलाको सहभागिता बढे पनि सोही अनुसार उनीहरूको आम्दानी भने बढ्न नसकेको देखिन्छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको अध्ययनले महिलाको आम्दानी बढ्न नसकेको देखाएको हो। अर्थशास्त्र विभागले पछिल्ला 20 वर्षमा ज्यालामा महिला र पुरुषबीच के फरक छ भनेर अध्ययन गरेको छ, जसमा पुरुषको भन्दा महिलाको ज्याला कम देखिएको अध्ययनको निष्कर्ष छ। धेरै आम्दानी हुने काममा पनि महिलाभन्दा पुरुष अगाडि रहेको पाइएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने तयारीलाई के भन्ने? ए व्यावसायिक योजना, बी निजीकरणको बाटो र सी सरकारी असफलता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यावसायिक योजनामा 26%, बी निजीकरणको बाटोमा 38% र सी सरकारी असफलतामा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
ज्यालामा महिला र पुरुषबीच किन अझै विभेद भएको होला? ए संरचना नै पितृसत्तात्मक, बी दबाव नपुगेर र सी सरकारकै बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। केन्याको राजधानी नैरोबीमा भीषण ग्यास विस्फोट हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। घटनामा करिब 300 जना घाइते भएका छन्। नैरोबीको एम्बाकासी जिल्लामा ग्यास बोकेको एउटा ट्रक स्थानीय समयअनुसार राति 11:30 बजे विस्फोट भएको सरकारी प्रवक्ताले जनाएका छन्। विस्फोटबाट आसपासका घर तथा सवारी साधन समेत क्षतिग्रस्त भएका छन्। विस्फोट भएको क्षेत्र अहिले निषेधित गरिएको छ भने विस्फोटको कारणबारे छानबिन जारी छ।
खेलकुद समाचार,
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी अन्डर 19 विश्वकपको सुपर सिक्समा भारतले दिएको 298 रनको विशाल लक्ष्य पछ्याइरहेको नेपाल हार नजिक पुगेको छ। भारतको इनिङ्समा उदय सहारन र सचिन दासले शतक प्रहार गर्दा गुलसन झाले 3 विकेट हात पारे। दक्षिण अफ्रिकाको ब्लोमफन्टेन स्थित मंगाउङ ओभलमा टस जितेर ब्याटिङ गरेको भारतले 50 ओभरमा 5 विकेट गुमाएर 297 रनको योगफल बनायो। नेपालले माथिल्लो क्रमका 3 ब्याटरको विकेट छिट्टै लिएर राम्रो सुरुवात गरेको थियो। ओपनर आदर्श सिंह 21 रनमा गुलसनको बलमा आउट भए। प्रियान्सु मोलिया 19 रनमा रन आउट हुन पुगे। अर्का ओपनर आशिन कुलकर्णी 18 रनमा आकाश चन्दको बलमा मैदान बाहिरिएका थिए। 62 रन 3 विकेटको स्थितिमा पुगेको भारतको इनिङ्सलाई उदय र सचिनले सम्हाले। यी दुईले चौथो विकेटका लागि गरेको 215 रनको साझेदारी नेपालका लागि घातक बन्यो। सचिनले गुलसनको बलमा क्याच आउट हुनुअघि 101 बलमा 116 रन बनाए। कप्तान उदयले 100 रन जोडे। उनको विकेट पनि गुलसनले नै लिएका हुन्। गुलसनले 10 ओभरमा 3 विकेट लिने क्रममा 56 रन खर्चिए। 1 विकेट लिएका आकाशले 9 ओभरमा 65 रन दिएका थिए। जवाफी ब्याटिङमा रहेको नेपाल 77 रनमा 7 विकेट गुमाएपछि खराब स्थितिमा पुग्यो। दीपक बोहरा र अर्जुन कुमारले 48 रनको ओपनिङ साझेदारी गरेका थिए। दीपक 22 रनमा आउट हुँदा उत्तम मगर 8 रनमा मैदान बाहिरे। अर्जुन 26 र विशाल विक्रम केसी 1 रनमा आउट भएपछि नेपाल दबावमा आएको हो। सौम्य पाण्डेले नेपालका माथिल्लो क्रमका 3 ब्याटरलाई पवेलियनको बाटो देखाए। दीपक डुम्रेले खाता खोल्न सकेनन्। गुलसनको ब्याट पनि भारत समक्ष पनि चल्न सकेन। उनी मात्र 1 रनमा आउट भए। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भोलि दुई विभागीय टोली नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्दैछन्। पुलिस प्रतियोगितामा अपराजित हुँदै लिगको शीर्ष स्थानमा रहेर फाइनल प्रवेश गरेको हो। आर्मीले लिगका 9 मध्ये 7 खेलमा जित हात पार्यो। उसले राउन्ड रोबिनको अन्तिम खेलमा गण्डकी विरुद्ध 132 रनको योगफल रक्षा गर्दै फाइनलमा स्थान बनाएको थियो।
45 खेलपछि छैटौं संस्करणको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्दैछन्। यी दुई टोलीले 2017 मा आयोजित पहिलो संस्करणको उपाधि बाँडेका थिए। पुलिस 2019 र आर्मी 2021 को च्याम्पियन हो। आर्मी प्रधानमन्त्री कपका सबै संस्करणमा फाइनल पुग्ने एकमात्र टोली हो। तेस्रो पटक फाइनल खेल्न लागेको पुलिसले हालसम्म फाइनल हारेको छैन। कृतिपुर स्थित त्रिवी मैदानमा दुवै टोली तेस्रो पटक च्याम्पियन बन्ने लक्ष्यमा हुनेछन्।
होइन, अब त्यो कुनैले गेम पनि नहारेर आइरहेछ भनेपछि यो फाइनल त्यो जित्नै सकिन्छ भन्ने चाहिँ क्लियर छैन। किनभने योभन्दा अगाडि त हामी पनि अब सबै गेमहरू जितेर आएर फाइनल हारेर आएको थियो भनेपछि त्यसमा चाहिँ केही पनि छैन। त्यतिखेर चाहिँ हामीले सोचेको पनि छैन होइन। अब राम्रो क्रिकेट खेल्ने हो, एउटा कुरा चाहिँ, एउटा चाहिँ क्लियर छ हाम्रो माइन्ड, सबै क्लियर केटाहरूको माइन्डमा चाहिँ क्लियर छ कि राम्रो क्रिकेट खेल्नुपर्छ, रिजल्ट राम्रो आउँछ त्यसपछि चाहिँ होइन। अब राम्रो क्रिकेट नै खेलिरहेको छैन भने रिजल्टको बारेमा त अब सोचेर कामै पनि छैन होइन। त्यसले गर्दा एउटा क्लियर के छ हामीहरू भनेपछि अब खेल्दाखेरि चाहिँ राम्रो क्लियर, एकदम क्लियर भएर चाहिँ खेल्ने भन्ने छ।
बलिङमा चाहिँ स्ट्रङ देखिरहेको छ, जस्तै अब हाम्रो ब्याटिङमा त्यस्तो राम्रो गर्न सकेको छैन, तर बलिङमा चाहिँ स्ट्रङ देखिरहेको छ र लास्टको दुई गेम चाहिँ ब्याटिङले पनि देखाएको छ कि ब्याटिङमा पनि राम्रो गर्न सक्छ भनेर। फाइनल अब दुईवटा विभागीयसँग छ, कम्पिटेटिभ चाहिँ हुन्छ, किनभने दुइटैमा अब नेसनल टिमको प्लेयरहरू छ, त्यही भएर राम्रो गेम चाहिँ राम्रो हुन्छ।
फाइनलसम्म पुग्दा दुवै टोलीले प्रभावशाली प्रदर्शन गरेका छन्। आर्मीका कप्तान विनोद भण्डारीले यस सिजन 2 शतकसहित 349 रन बनाएका छन्। विनोदले फाइनलमा शतक प्रहार गर्न सके उनी एकै सिजन 3 शतक प्रहार गर्ने पहिलो ब्याटर बन्नेछन्। आर्मीका कुशल मल्लले 229 रन बनाएका छन्। दिलीप नाथ पुलिसका शीर्ष रनकर्ता हुन्। उनले 2 अर्धशतकसहित 232 रन बनाएका छन्। पुलिसकै ललित राजवंशीले 22 र सागर ढकालले 18 विकेट लिएका छन्। आर्मीलाई फाइनलसम्म पुर्याउन साहब आलमले 22 र सोमपाल कामीले 19 विकेट हात पारेका छन्। पुलिसका लागि यस सिजनको एकमात्र शतक रसिद खानले प्रहार गरे।
दुईवटा टिम स्ट्रङ छ होइन, फाइनलमा पुगेको। अब हामी अनबिटन भए पनि आर्मी पनि फाइनलमा छ, तर त्यो गेम अब अनबिटन भयो भन्दैमा स्ट्रङ हुन्छ भन्ने छैन होइन। सो आर्मी पनि खेल्न आएको छ, हामी पनि खेल्न आएको छ। अब त्यो राइभरी जस्तो छ आर्मी पुलिस जहिले पनि होइन। सो एक्साइटेड छु खेल्नको लागि। अब सबैजना उहाँ पनि पर्फर्म गर्दै हुनुहुन्छ, हाम्रो टिमले पनि आज राम्रो पनि गरिरहेको छ as a team. So excited छु।
यसले एकदमै खुसी लाग्छ, किनकि कोही पनि टुर्नामेन्ट जति हामी खेल्छौँ, हामी फाइनल खेलौँ र फाइनल जितौँ भनेर चाहिँ खेल्छौँ होइन। सो अब एउटा लास्ट गेम हो, अब त्यसमा चाहिँ हामीले 100% दिएर चाहिँ त्यो ट्रफी चाहिँ अब आर्मी क्लबमा लगेर जान चाहिँ हाम्रो गोल हो अब चाहिँ।
राउन्ड रोबिनको अन्तिम दिन पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले सुदूरपश्चिम विरुद्ध 20 रन खर्च गरेर 7 विकेट लिएका थिए, जुन प्रतियोगिता इतिहासकै उत्कृष्ट बलिङ फिगर हो। आर्मीका साहब आलमले कोशी विरुद्ध 14 रन खर्च गरेर 6 विकेट लिएका थिए। आर्मीका ब्याटरले यस सिजन 3 पटक शतकीय साझेदारी गरेका छन्, तर पुलिसका ब्याटर भने एकपटक मात्र 3 अङ्कको साझेदारी गर्न सफल भए। पुलिसका ओपनर सुनिल धमला प्रतियोगिताकै दौरान अस्ट्रेलिया प्रस्थान गरेपछि उसको स्क्वाडमा केही असर परेको हुन सक्छ। तर शनिबार विभागीय डर्बी रोमाञ्चक हुने निश्चित हुँदा चियु क्रिकेट मैदान दर्शकले खचाखच भरिने अनुमान गरिएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ स्पोर्ट्स ब्युरो, काठमाडौँ।
साफ अन्डर 19 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको छ। ढाका स्थित मुस्तफा कमल रङ्गशालामा भएको खेलमा बङ्गलादेश पेनाल्टीमा चुके पनि पहिलो हाफमा नै 2-0 को अग्रता लिएको थियो। 40औं मिनेटमा सागरिकाले घरेलु टोलीका लागि पहिलो गोल गरिन्। 42औं मिनेटमा मुन्की अख्तरले अग्रता दोब्बर बनाइन्। इन्जुरी समयमा बङ्गलादेशले पेनाल्टीको अवसर पायो, तर कप्तान आफिदाको प्रहार पोलमा लाग्यो। 54 मिनेटमा सुक्रिया मियाको गोल मार्फत नेपालले खेलमा फर्कने प्रयास गरेको थियो। 57 मिनेटमा गोलकिपर अघि बढेको मौकाको फाइदा उठाउँदै सागरिकाले व्यक्तिगत दोस्रो गोल गरिन्। एपीएफ क्लबले कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराते प्रतियोगिताको दोस्रो दिन स्वर्ण पदकको खाता खोलेको छ। कुमुते पुरुष 60 केजी तौल समूहमा मिनबहादुर तामाङले एपीएफलाई पहिलो स्वर्ण दिलाएका हुन्। जोर्डन ताजिकिस्तानलाई 1-0 गोलले पराजित गर्दै पहिलो पटक एएफसी एसिया कपको सेमी फाइनल प्रवेश गरेको छ। हारसँगै ताजिकिस्तानको डेब्यू एसिया कपको यात्रा क्वार्टर फाइनलमा नै समाप्त भयो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।